नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँ सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। अर्को एउटा ब्रान्ड न्यू एपिसोड यहाँको लागि स्वागत गर्न चाहे मैले र आजको स्पेसल भिडियो अन्तर्गत म यहाँहरूलाई रिङ्कल र ड्राई स्किनको फेस प्याकको बारेमा जानकारी दिँदैछु। इट्स अब जब बेलुकी पख हुन्छ, अहिले बेलुकी पख हुनै लाग्दैछ, सो म यो प्याक यहाँलाई अप्लाई गरेर देखाउँदैछु। अर्को कुरा, र यो प्याक हामीले धेरै नै मेहनत गरेर बनाएका छौँ। यसले ड्राई स्किन र रिङ्कललाई टोटल ठिक गर्छ। तपाईँको ड्राई स्किनलाई के गर्ने, यसलाई कसरी बनाउने, आजको प्याक हाम्रो यो नयाँ फेस प्याक यहाँलाई म जानकारी दिँदैछु। मन पऱ्यो भने लाइक सेयर गर्नुहोला। यहाँले अर्डर गर्न सक्नुहुन्छ। अर्डरको लागि हामी यहाँहरूलाई चाहिँ नम्बर पनि छोड्नेछौँ। यहाँहरूसँग एभाइलेबल छ चिजहरू, बनाउन सक्नुहुन्छ, घरमै पनि बनाउन सक्नुहुन्छ। र म मेरो फेसमा पनि यसलाई एप्लाई गरेर देखाउँदैछु। सो स्टार्ट गरौँ। यो प्याक हामी कसरी बनाउँदैछौँ, म लिएर जाँदैछु हजुरलाई मेरो स्टोरतर्फ र स्टोरमा गएर हामी यसलाई यो फेस प्याकलाई चाहिँ निर्माण गर्दैछौँ। आफ्टर that म मेरो फेसमा अप्लाई पनि गरेर हजुरलाई देखाउनेछु। यसको रिजल्ट लाजवाब हुनेछ र योले मात्रै काम गर्दैन, यो सँगसँगै नाइट क्रिम पनि हुन्छ, त्यो पनि हजुरले लाउनु पर्ने हुन्छ। यसको बारेमा पनि म यहाँलाई जानकारी चाहिँ गराउनेछु। सो आउनुहोस्, हामी बनाउन जाँदैछौँ फेस प्याक। हामी भिडियो बनाउन चाहिँ, सरी, औषधि बनाउन चाहिँ स्टार्ट गरिरहेको छौँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो चन्दन है। वा, सो नाइस है चन्दन। सामान त्यस्तै हुन्छ अब स्टोरमा त, यहाँ बनाउने ठाउँ हो होइन। त्यसै गरेर यसरी हामीसँग रहेको चाहिँ बदामहरूलाई चाहिँ हामीले यसरी ल्याएर चाहिँ पिसेर धुलो बनाउँछौँ। त्यस्तै गरेर अरू सामग्री के के चाहिन्छ, कस्तो कस्तो हुन्छ यहाँ हेर्न सक्नुहुन्छ। र यी सबै सामग्रीहरूबाट चाहिँ म बनाउँदैछु। This is my store room. यो चाहिँ स्टोर रहेको छ। सो आउनुहोस्, भिडियो हामी बनाउँदैछौँ। फर्स्ट अफ अल म यहाँलाई चाहिँ ड्राई प्याक, ड्राई स्किनको लागि र रिङ्कलको लागि प्याक बनाएर चाहिँ देखाउँदैछु। फर्स्ट हामी ड्राई स्किन र रिङ्कलको लागि यो प्याक बनाउन स्टार्ट गरौँ। के अब चाहिँ हामी भिडियो बनाउन स्टार्ट गरिरहेछौँ। सरी, जतिखेर भिडियो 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 भन्न आउँछ मलाई। प्याक बनाउन स्टार्ट गरिरहेछौँ। यो हामीले स्पेसल रिङ्कल र ड्राइनेसको लागि बनाएका छौँ र एकैछिनपछि अब गर्मी लागिसकेको छ। यो प्याक हामी प्याकेजिङ सके सँगसँगै ओइलीको प्याक बनाउनेछौँ। ओइली स्किनको लागि डिफ्रेन्स प्याक हुन्छ, त्यो हामी भोलिको भिडियोमा यहाँलाई देखाउनेछौँ। र यसको लागि चाहिँ हामीले के के सामग्री लिएका छौँ स्पेसल, यसमा हामीले 17वटा चिज मिक्स गरेका छौँ। यो रहेको छ चामलको पिठो, यो रहेको छ हामीसँग ओट्स, this ones is मुल्तानी माटो, यो रहेको छ हामीसँग मिल्क पाउडर, यो रहेको छ ओखर, this once is बदाम, त्यो हामीसँग स्टार रहेको छ, त्यस्तै गरेर निम अनि मेथीको धुलो, हाम्रो स्पेसल अन्तर्गत आलस रहेको छ ड्राई स्किनको लागि। यो एकदम बास्नादार हामीसँग चन्दन रहेको छ, स्पेसल चन्दन, र यो रहेको छ मिन्स प्लस तुलसाको पत्ताको धुलो रहेको छ र ग्रिन टी अनि गुलाबको पत्ताको धुलो रहेको छ। यो भने यो हाम्रो प्योर बेसारको धुलो रहेको छ। यति सामग्रीहरूबाट हामी तयार गर्दैछौँ यो फेस प्याक, जुन हामी ड्राई स्किनको लागि र रिङ्कलको लागि विशेष गरेर यसलाई बनाउँदैछौँ। सो यी सबै सामग्रीहरू यसमा मिक्स गरेर हामी यो प्याक बनाउनेछौँ। सर्वप्रथम हामी यो चामल जुन रहेको छ चामलमा मिक्स गर्नेछौँ। मेरो हात पनि एकदम धुलै धुलो भएको छ। चामलमा म यसमा मिक्स गरिदिँदैछु ओट्सलाई। ओट्सले विशेष गरेर रिङ्कल र चाउरीपनामा एकदमै राम्रो भूमिका निर्वाह गर्छ। ओट्समा धेरै नै फ्याक्टिक एसिड हुन्छ, फ्याक्ट हुन्छ। यसमा चाहिँ तपाईँको स्किनको जुन रिङ्कलहरू हुन्छ, फाइलाइन्सेन्सहरू हुन्छ, तपाईँको आँखाको वरिपरि हुने चाउरीपन होइन, फेसमा आउने चाउरीपनहरू, यी सबैलाई चाहिँ निको बनाउँछ यसले र तपाईँको स्किनलाई जवानका साथमा ताजा पनि राख्छ, चिल्लो पनि बनाइराख्छ। र त्यस्तै गरेर यो रहेको छ मुसुरीको दाल। यसमा प्रशस्त, ओ my God sorry, प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ। यसले पनि स्किनलाई जुन चाउरीपनाहरू हुन्छ त्यसलाई ठिक गर्न चाहिँ राम्रो भूमिका खेल्छ। प्रायः एन्टिअक्सिडेन्ट र ओमेगाहरू हामी युज गर्ने गर्छौँ यसमा। र बेसारमा पनि एन्टिअक्सिडेन्ट प्रपर्टिज नै हुन्छ। बेसार तपाईँको एलर्जी छ भने पनि यसले ठिक गर्छ, चाउरीपनालाई पनि यसले ठिक गर्छ। बजारको बेसार not good, यो प्योर घरमा हामीले बनाएको बेसार रहेको छ। आफ्टर that हामी के गर्दैछौँ, यसमा म मिक्स गरिदिँदैछु मुल्तानी माटो।
मुल्तानी माटो हामी यसमा मिक्स गरिदिँदैछौँ है।
यसमा एक आउनुभयो भिटामिन डेलिभरी तपाईँले धेरै
मुल्तानी माटो सँगसँगै अब हामी के लगाइदिउँ त्यसमा भन्दाखेरि हामी लगाइदिँदैछौँ सरी मिल्क पाउडर।
त्यो एक्स्ट्रा क्लिनिकको चार्ज पनि नहाल्नु भने तपाईँले चिन्ता गर्न सक्छ तपाईँले।
मिल्क पाउडरले पनि स्किनलाई
हजुरलाई जस्तै म दुई सेसनको सिम्पल
ताजा बनाउँछ है, साथै तपाईँको रिङ्कलहरूलाई ठिक गर्छ अनि ड्राई स्किनलाई पनि यसले चाहिँ ठिक गर्छ।
3-4।
यो भाँडोमा अट्दैन, म यहाँ खनाउने मात्र हो, मिक्स त हामी अर्कै भाँडोमा गर्छौँ है। यो चाहिँ रहेको छ चन्दन powder.
Treatment खोजेको होला।
Oh my god, pure चन्दन रहेको छ। I love this है, सबैभन्दा मनपर्ने मलाई चन्दन हो मैले युज गर्ने प्याकहरूमा। त्यस्तै गरेर म मिन्स र तुलसाको पत्तालाई हामीले बनाएको धुलो। अब हामी तुलसा आफै रोप्दैछौँ, साह्रै गाह्रो क्या तुलसाको पत्ता खोज्नलाई है। हामी यसमा थोरै ग्रिन टीलाई पनि,
गाडीको लागि गाडीको बनाउने टायरको लागि चाहिँ
गुलाब र ग्रिन टी बनाएका छौँ हामीले। यसलाई हामी धेरै लगाउँदैनौँ।
नेपालमा
आफ्टर that हामी अरू सामानहरू पनि यसमा मिक्स गर्दैछौँ। रहेको छ यो
700 होला होइन।
ओखर,
र म डेलिभरी चार्ज चाहिँ भन्दाखेरि हामीले 200 भन्दाखेरि भनेको 28 दुना 5600 रुपियाँ भयो होइन।
ओखरको धुलो रहेको छ, ओखर।
त्यसमा 1000 रुपियाँ
this once is बदामको धुलो रहेको छ, हाडे बदाम है,
है, अनि 200 रुपियाँ डेलिभरी चार्ज आउँछ।
बदामको पेस्ट। अब यहाँ मिक्स हुनेवाला छैन, यहाँनिर अट्नेवाला छैन, मैले अर्को भाँडो चेन्ज गर्नुपर्ने हुन्छ। र हामी यसमा स्टार लगाइदिँदैछौँ। त्यस्तै गरेर हामीसँग अर्को चाहिँ पाउडर रहेको छ मिल्कको, यहाँ उब्रिरहेको, यसलाई पनि मैले मिक्स गर्दै अब हामी ठुलो भाँडोमा यसलाई खनाउँ है, यसमा अट्दैन।
56।
र स्टार र निमलाई पनि हामी यसमा मिक्स गरिदिनेछौँ।
200 भयो, 200 चाहिँ अतिरिक्त रुपियाँ हाल्नु पऱ्यो है।
यो रहेको छ
केमा हालिदिनुहुन्छ? आइएमपी गर्नुहुन्छ कि हुन्छ?
स्टार, अनि यो रहेको छ निम पत्ता। अब यहाँ आलस र मेथी अट्नेवाला छैन, हामी अर्को भाँडामा खनाएर यसलाई चाहिँ प्याकेजिङ गर्नेछौँ।
कुरियर नै पठाइदिनु होला कि गाडीमा?
यो रहेको छ निम, हेर्नुहोस् है कस्तो प्योर छ।
कुरियर आयो भने तपाईँको सामान हराउने डर पनि हुँदैन र तपाईँले बिजी भयो भने
निम पत्ता।
पनि हुन्छ।
नर्मली हाम्रो प्याक अब दुईवटा चिज हालेपछि रेडी हुन्छ।
त्यो तपाईँले कुरियरलाई चाहिँ सही
र यसरी यो प्याक चाहिँ हामी बनाउने गर्छौँ। र यसले काम नगरे केले काम गर्ने, म अलवेज यहाँलाई भन्ने गर्छु, यसले काम नगरे केले काम गर्ने। सो आउनुहोस्, यसमा म मेथी र आलस पनि हालेर मिक्स गर्दैछु। आफ्टर that यसलाई हामी प्याकेजिङ गर्छौँ। प्याकेजिङ पछाडि म मेरो फेसमा एप्लाई गरेर यहाँहरूलाई सो गर्नेछु। अनि हामीले यसलाई प्याक गरिसकेका छौँ। अब हाम्रो यसको चाहिँ लेबलहरू लाग्छ र हामी यहाँ रिपेयरिङ गरिरहेछौँ। तलै चाहिँ हाम्रो घरमा पनि यो पार्लर चाहिँ वान होममा यो बनाउँदैछौँ र चाहिँ रिपेयरिङ कार्य पनि सञ्चालन भइरहेको छ। यसको बारेमा पनि म यहाँलाई इन्फर्म गराउनेछु। अहिले चाहिँ हामीले यो प्याकलाई चाहिँ प्याकिङ गरिसकेका छौँ र यसलाई अब हामी लेबल लगाउनेछौँ। हामीले यो प्याक बनाइसकेका छौँ। मैले फेस वास गरेको छु। आफ्टर that म यसलाई फेसमा एप्लाई गर्दैछु। यसले एकदमै राम्रो रिजल्ट दिन्छ है। र यो प्याक जुन छ यो हजुरले चाहिँ नर्मली विशेष गरेर हामीले ड्राई स्किन र रिङ्कलको लागि यसलाई बनाएका छौँ। सो आधी चम्चा मैले यो प्याक लगाएँ र यो प्राय म अन्डाको सेतो भाग र महसँग लगाउन सल्लाह दिन्छु, जसको ड्राई स्किन हुन्छ, जसको स्किन चाहिँ एकदमै धेरै रुखो छ होइन, मोइस्चर छैन, उडेको छ भने चाहिँ हजुरलाई यसले एकदम राम्रो काम गर्छ। र यसमा अन्डाको सेतो भाग म मिसाइदिँदैछु। म अन्डा खाँदिनँ। र यसलाई राम्रोसँग हामी मिक्स गरिदिउँ यसमा। र चाहिँ यसलाई हामी फेसमा एप्लाई गर्नेछौँ। यसले अभियसली राम्रो रिजल्ट दिन्छ। र आफ्टर that यसको क्रिम हुन्छ, हामीले पठाउने एउटा क्रिम प्याक र क्रिमको हामी चाहिँ हजुरहरूलाई प्याकेज पठाइदिन्छौँ है। र हजुरलाई प्याक 2 मन्थ पुग्ने 2 बट्टा र 1 बट्टा क्रिमको 2000 रुपियाँ पर्छ। क्रिम हामीले यति राम्रो क्रिम हुन्छ यो ड्राई स्किनको लागि, हामीले खाने केसर होइन, त्यस्तै गरेर यसमा चाहिँ हामीले मिक्स गरेका हुन्छौँ बदामको प्योर होइन, आडे बदाम हामीले मिक्स गरेका हुन्छौँ। त्यस्तै गरेर कोकोनट पनि मिक्स गरेका हुन्छौँ त्यसमा।
अनि भिटामिन सी, भिटामिन ई लगायतका सामग्रीबाट बनाएको क्रिम हुन्छ जसले स्किनलाई एकदम राम्रो बनाउँछ है। र यसलाई जहाँ रिङ्कल एरिया छ त्यहाँ यसरी लगाइदिनुहोस्। जहाँ ड्राई छ स्किन, रिङ्कलको समस्या छ त्यहाँ चाहिँ हजुरले यसरी यसलाई लगाइदिनुहोस् यो प्याकलाई यसरी है, तलदेखि यसरी माथितिर लगाइदिनुहोस्। र यसलाई चाहिँ 20 देखि 25 मिनट स्किनमा यतिकै छोडिदिनुहोस्। आफ्टर that हजुरले चाहिँ यसलाई वास गर्नुहोस्। वास गरिसकेपछि हजुरले क्रिम लगाउनु पर्ने हुन्छ। म क्रिम पनि हजुरलाई कसरी बनाउने भनेर हल्का इन्फर्मेसन दिनेछु र त्यो क्रिमले हजुरलाई एकदमै राम्रो काम गर्छ। र मेडिकेटेड सनस्क्रिनहरू लगाउने सल्लाह दिइरहेको हुन्छु, त्यसको बारेमा पनि म तपाईँलाई नेक्स्ट भिडियोमा जानकारी गराउनेछु। र यसरी जहाँ रिङ्कलहरू हुन्छ त्यहाँ चाहिँ यसरी बाक्लो गरेर लगाइदिनुहोस् यसलाई है। सरी, कपालमा पनि लाग्यो। र यसलाई चाहिँ 20 देखि 25 मिनट यतिकै छोडिदिनुहोस्। यो रिङ्कलको एरिया जहाँ आँखा आउँदै हुन्छ नि झुरी एकदम धेरै, त्यहाँ चाहिँ अलिकति बाक्लो गरेर लगाइदिनुहोस् यसरी। एन्ड आफ्टर 30 मिनट्स यसलाई वास गरिदिनु होला। म पनि यसलाई आफ्टर 30 मिनट्स चाहिँ लगाइ त हालेँ होइन, 30 मिनट पछाडि वास गर्नेछु। आफ्टर that हजुरलाई देखाउनेछु। यसले एकदमै राम्रो काम गर्छ। रिङ्कलहरूको समस्या छ भने स्किनलाई ड्राई राख्नु भएन नि त होइन, ड्राई स्किनलाई त मेन्टेन गर्नु पर्यो, पानीहरू प्रशस्त पिउनु पर्यो, फलफुलहरू जुसहरूको पनि सेवन गर्नु पर्यो, भिटामिन सीहरू ओमेगाहरू प्रशस्त मात्रामा खानु पर्यो होइन। स्किनलाई भित्रदेखि पनि त हजुरले मोइस्चर चाहिँ गर्नुपर्ने हुन्छ। सो यसलाई म आफ्टर 30 मिनट्स वास गरेर यहाँलाई देखाउनेछु। ओके, आफ्टर 30 मिनट्स चाहिँ यस्तो मजाले सुकेको छ हेर्नुहोस्। अब यसलाई हामी वास गरिदिन्छौँ। हेर्नुहोस्, यो मजाले चाहिँ यसरी सुकिसकेको छ। अब यसलाई हामी वास गरिदिँदैछौँ। आहा, finally I wash my face. मैले फेस चाहिँ सफा गरेको छु। र यसले तपाईँको बिस्तारै जुन रिङ्कलको समस्या छ यसलाई ठिक गर्नेछ। स्किनमा जुन सुक्खापनले फुरुङ्ग उडेको स्किन हुन्छ त्यसलाई ग्लोइङ गर्नेछ होइन। र यसरी हजुरले यसलाई लगाइसकेपछि बेलुका चाहिँ हामीले क्रिम जुन दिएको हुन्छ त्यो क्रिम लगाएर सुत्नुपर्ने हुन्छ, अथवा हजुरले बदामको तेल र भिटामिन ईको क्याप्सुल मिक्स गरेर केसर लगाएर हजुरले आफै पनि बनाउन सक्नुहुन्छ। त्यो क्रिम कसरी बनाउने म नेक्स्ट भिडियोमा यहाँलाई जानकारी दिनेछु। अहिले चाहिँ फाइनली हामीले प्याक लगाएका छौँ। म जस्ट बेबी क्रिम लगाउँदैछु किनकि मेरो स्किन ड्राई छैन। सो म बेबी क्रिम लाउँदैछु। अब ड्राई नभएको मेरो त हल्का गर्मीमा ओइल नै आउँछ स्किनमा है, त्यही भएर चाहिँ ओइली प्याक हामीले भिन्दै बनाउँछौँ, त्यो म हजुरलाई भोलिको भिडियोमा देखाउनेछु। यो चाहिँ हामीले ड्राई स्किन र रिङ्कलको लागि बनाएको प्याक छ, यसको बारेमा मैले यहाँलाई जानकारी दिएँ। भोलिको हाम्रो डे स्किनको प्याक हुनेछ, यानि कि ओइली स्किनको लागि, स्किनको गोरोपनको लागि, सनट्यान, ब्ल्याक हेड्स, व्हाइट हेड्सको लागि प्याक बन्नेछ भोलिको। र नेक्स्ट हाम्रो प्याक भनेको चायापोतोको सकिरहेछ, त्यो पनि बन्नेछ। र यसरी प्रायः जुनसुकै प्याक लगाएपछि पनि नर्मल एन्टिसेप्टिक क्रिम लगाइदिनुहोस् भन्छु म, चाहे त्यो बोरो प्लस लगाइदिनुहोस्, चाहे बेबी क्रिम लगाइदिनुहोस्। कपालमा प्याक लागिरहेछ हेर्नुहोस्, जिन्दगी यसरी नै बित्दैछ हजुर। Thank you so much, thanks for watching. र यो प्याक अर्डर गर्न चाहनुहुन्छ डिस्क्रिप्सन बक्समा हाम्रो नम्बर हेर्नुहोला, यहाँले हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, हामीसँग अर्डर गर्न सक्नुहुन्छ, नभए आफै फाइनल्ली यहाँले बनाउन सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Love you all. यहाँहरूको इच्छा आकाङ्क्षालाई ध्यानमा राखेर नै हामीले प्रोडक्टहरू उत्पादन गरिरहेको हुन्छौँ, मैले भिडियोहरू बनाइरहेको हुन्छौँ। सो फिडब्याक दिन कहिले पनि नबिर्सनु होला। कति फोनहरू आउँछ, कतिपय फोनहरू म रिसिभ गर्न सक्दिनँ होइन, I'm so sorry for that. अनि कतिपय समस्याहरू सोधिरहनु भएको हुन्छ, अब सबैजनाको मैले फोनबाट सोल्युसन गरेर पनि साध्य हुँदैन होइन। सो भिडियोबाटै यहाँले कमेन्ट्स गर्नुहोला, नेक्स्ट यहाँको सोल्युसन म अभियसली गर्नेछु र हामीसँग कन्ट्याक्टमा रहनुहोला। Thanks for watching, bye bye, love you girls.